नमस्ते, म डाक्टर विकास शाह, कन्सल्टेन्ट अर्थोपेडिक सर्जन। आज म तपाईहरुलाई जाडोमा जोडी किन धेरै दुख्छ र यसबाट बच्ने केही उपायहरूको बारेमा जानकारी दिन गइरहेको छु। अब यसको बारेमा जानकारी दिनुभन्दा पहिला चाहिँ आर्थराइटिसको बारेमा जानकारी लिउँ। आर्थराइटिस भनेको हाम्रो शरीरको जुनसुकै जोडी, सानोदेखि ठुलो जोडीहरू इन्फेक्सन अथवा इन्फ्लामेसनले गर्दा हुने समस्या हो। अब यसको विभिन्न कारणहरू छन्। यसको मुख्य कारणहरूमा तपाईको रुमेटोइड आर्थराइटिस, जसलाई हामीले बाथरोग भनेर बुझ्छौँ, त्यसै लगायत अस्टियो आर्थराइटिस, जसलाई चाहिँ हामीले शरीरको उमेरको कारणले गर्दाखेरि कार्टिलेज बिग्रिएर हुने समस्या हो। त्यसै गरी गाउटी आर्थराइटिस, जुन चाहिँ युरिक एसिडको समस्या, युरिक एसिड बढेर हुने जोडीमा हुने समस्या हो। अब यसै लगायत विभिन्न कारणहरू छन्, तर मुख्य कारणहरू यिनीहरू नै हुन्। अब यो समस्या भएको बिरामीहरूमा जाडोको बेलामा झन धेरै समस्या बढ्ने गरेको देखिन्छ। त्यसको मुख्य कारण भनेको चाहिँ भ्यासो कन्स्ट्रिक्सन। त्यसको अर्थात् के हो भन्दाखेरि चाहिँ हाम्रो शरीरको रगतको नलीहरू चाहिँ सानो हुनु, साँगुरो हुनु, हैन, खुम्चिनु, जसले गर्दा चाहिँ रक्त सञ्चालन कम हुने गर्दछ, जसले गर्दा चाहिँ अझै दुखाइ बढ्ने गर्दछ। अब यसबाट चाहिँ बच्नको लागि अब नियमित हामी औषधि त खाने नै गर्छौँ बिरामी भएको बिरामीहरूले चाहिँ, तर अब यसबाट अझै बच्नको लागि चाहिँ हामी जाडोमा चाहिँ न्यानो भएर बस्नुपर्छ। त्यसको लागि चाहिँ अब घरमा अपनाउन सक्ने उपायहरू भनेको मोजा लाउने, पन्जा लगाउने, तातो सिरकमा बस्ने, आगोहरूको नजिक बस्ने, हैन, त्यस्तो उपायहरू अपनायो भने चाहिँ हामीले चाहिँ जाडोमा यसको दुखाइ जुन धेरै बढ्छ त्यसबाट चाहिँ धेरै हदसम्म चाहिँ बच्न सकिन्छ, कम गर्न सकिन्छ।